विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर सन् 2018 र 19 सम्म दादुराको संक्रमण 300% ले बढेको छ। नेपालले सन् 2019 सम्म दादुरा रोग निवारण गर्ने लक्ष्य लिए पनि लक्ष्य पूरा भएको देखिँदैन। तथ्याङ्क अनुसार दाङ, कपिलवस्तु र मोरङमा दादुरा संक्रमितको संख्या धेरै रहेको छ। सन् 2019 सम्ममा लक्ष्य पूरा नभएपछि सरकारले सन् 2023 सम्म दादुरा रुबेला शून्य बनाउने लक्ष्य लिएको छ, जसका लागि फागुन र चैत महिनामा दुई चरण गरी देशभर पाँचौं दादुरा रुबेला खोप सञ्चालन गर्ने भएको छ।
हामीले यही फागुन र चैत्र महिनामा दादुरा निवारणका लागि हामीले थप खोप मात्रा दादुरा रुबेलाको 9 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई दिनुपर्ने हुन्छ र म सबै अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई दादुरा र रुबेला खोपबाट जोगाउनका लागि अनिवार्य रूपमा खोप लगाइदिनु हुन म अनुरोध गर्दछु।
सरकारले नियमित खोप तथा अभियानहरूमा बालबालिकालाई दादुरा रुबेला खोप दिने गरेको छ। दादुराको नियमित खोपमा 9 महिनादेखि 15 महिनासम्मका बालबालिकालाई दुई मात्रामा यो खोप प्रदान गर्दै आएको छ। पहिलो महिनामा दिइने बीसीजी खोप दर 90% छ, तर दोस्रो 15 महिनामा दिइने खोपको दर 70% मात्र रहेकाले दादुरा रुबेला रोग शून्यमा आउन नसकेको बाल स्वास्थ्य तथा खोप शाखाको भनाइ छ।
दुई पटक दादुरा रुबेलाको खोप दिन्छौँ र त्यो खोपको कभरेज हाम्रो 95% भन्दा बढी हुनुपर्छ। त्यो भयो भनेदेखि दादुरा रुबेलालाई निवारण गर्न सकिन्छ अथवा शून्य अवस्थामा पुर्याउन सकिन्छ। र हाम्रो अहिले दादुरा रुबेलाको दोस्रो मात्रा 15 महिनामा दिने खोपको मात्रा को करिब करिब कभरेज 70% जति छ। त्यो भएको कारणले दादुरा रुबेलाका केसहरू फाटाफुट्टा देखिएका छन्।
दादुरा भाइरसले गर्दा बालबालिकामा देखिने एक प्रकारको रोग हो। 9 र 15 महिनाका बालबालिकामा दादुरा रुबेलाको गुणस्तरीय खोपको दुई मात्रा दिएमा यो रोग पूर्ण रूपमा नियन्त्रण र निवारण गर्न सकिन्छ। तर यसका लागि सरकारले प्रदान गर्दै आएको नियमित खोप तथा अभियानले मात्र सम्भव हुँदैन। आम नागरिक पनि खोपका बारेमा सचेत तथा जागरुक हुन उत्तिकै जरुरी छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।